स्वागत छ हजुरहरूलाई। अनि आज चाहिँ माघे सङ्क्रान्ति, माघे सङ्क्रान्तिको सबैजनालाई धेरै धेरै शुभकामना। अनि हाम्रो चाहिँ सबैजना जम्मा भइरहेका छौँ। हामीलाई चाहिँ पुरै बे लागिरहेको छ। बेमा चाहिँ बेको लागि चाहिँ तयारी भएर हामी यहाँ सबैजना जम्मा भइरहेका छौँ। अनि त्यसपछि माघे सङ्क्रान्ति
हामी माघे सङ्क्रान्ति मान्न आएको।
अहिले बे ओ माघे सङ्क्रान्ति मान्न आएको रे। माघे सङ्क्रान्ति मान्नेलाई मैले हामी चाहिँ टिका टाला गरेर बिहान छोरीहरूलाई टिका लगाएर कोही छ नि बे बहिनी देखाइदेऊ न बेबु। अनि त्यसपछि हामी चाहिँ बिहान त्यो पूजा उठेर टिका टाला गरेर यताउता गरेर अनि हाम्रो चाहिँ लगभग खाना खाने बेला भइसक्यो। अनि अब चाहिँ एउटा भ्लग बनाउनु पर्यो भने जस्तो लागेर हामीले चाहिँ आज भिडियो बनाउनु थालेका छौँ। मेरो उहाँ चाहिँ सासु बजै होइसिन्छ। सासु बजै केही छ भन्नु?
होस्, केही छैन मेरो, भन तिमीले।
माघे सङ्क्रान्ति कस्तो हुँदैछ त? मेरो थ्रेडिङ गर्ने बेला भए चाहिँ यस्तो भएछ, थ्रेडिङ गर्न कहिले जानु हो? अब बिहेको लागि गर्ने भनेर बसेँ। अब 4 गते त बिहे भइहाल्यो। मेरो होइन फेरि नन्दको बिहे नि, फेरि मेरै बिहे ठान्नु होला। नन्दको बिहे हो, मेरो नन्द नानीको बिहे हो। अनि बिहे लागेको चाहिँ थ्रेडिङ गर्ने भनेर बसेँ हामी चाहिँ। बेबी केही भन्नु छ?
छैन,
माघे सङ्क्रान्तिको शुभकामना भन्दैन सबैजनालाई।
भुजाको लड्डु खायो भन।
माघे सङ्क्रान्तिको शुभकामना भन्दैन? ल
मैले खाइसक भुजाको लाडु, तिलको लाडु।
ल ल ल, केही छ अन्टु? अन्टु केही छ? अब रोएको रहेछ, अब रोए अलिक एकछिनमा फेरि देखाउने छु अहिलेलाई भने।
भन्ने छोरी हो बाबा भनिदेऊ।
कहाँ आएको तिमी? के लगाएको? कहाँ आएको? अब हेर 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 आएको। हामीले पुन्जुरी म यहाँ अहिले त अलिक ज्ञानी भएछु। बेबी केही छ भन्नु?
कपाल कस्तो भएको छ नि आज, तेल नलाएर यहाँ।
बेबी आज के हो सानो? बेबी आज के हो?
माइसँग
के खानुपर्छ अब आज?
भुजाको लड्डु, तिलको लड्डु, कुरोनी, घिउ, चान्चुरा, लप्चीको अचार, मुला गाजर खानुपर्छ।
ए त्यति हो? अनि अनि के खाने तिमी चाहिँ?
तरुल होइन छोरी,
ए पापा,
के खाने मम्मी?
तरुल खानुपर्छ आज। खोइ तरुल
तरु बजारमा छ।
ए पापा,
बजारमा छ, बजारमा हामीलाई दिन्छ नि त।
हो ऊ तर अब बजार अब के खानुपर्छ?
ए पापा, पापा,
खिचडी पकाएर खानु।
अब खिचडी होटलतिर छ।
भगवान् त बिहान पनि खाइसक्यो।
मैले बहिनीलाई चाहिँ पापा खोजेँ एउटा इमेलको झोलीमा खोजेर।
हाम्रो माघे सङ्क्रान्ति रमाइलो यस्तै हो। हाम्रो माघे सङ्क्रान्ति यस्तै हुँदैछ। हाम्रो चाहिँ आज पुरै छतमा वनभोज, मम्मीले भने छतमा के वन भात खाने रे, म छत भात अनि नातिनीलाई मुस्या भात चाहिँ उहाँ बुढी आमाले, किन नातिनीलाई दाल हालेर भात रुच्दैन, त्यही भएर अर्को उहाँ आमाको भात चाहिँ नातिनीले सुम्याउँदै, अनि अर्की नातिनी उहाँ ऊ डन पल्टेर हिँड्दै, अर्की देउरानी नानी ऊ उहाँ भात खाँदै। हाम्रो चाहिँ छत भात, मेरो चाहिँ आज खाना छत भात खान नमिल्ने भएर मैले छत भात खाएकी छैन। अर्की चप्पलको मारी चप्पल लिएर यस्तो भइरहेछ हाम्रो चाहिँ माघे सङ्क्रान्ति। त्यो माम खाइसकेनौ भने छोरी मैले कसरी पिट्छु। ओके ऊ चाहिँ बहिनी चप्पल फ्याँकिन्छ नि। हामी चाहिँ पुरै छतमा ल्याउने भएर बच्चाहरूले थाल फुटाउँछन्, म चाहिँ पुरै स्टिलको थाल खोज्दै खोज्दै पस्किदिएको छु सबैजनालाई। अर्की उहाँ अर्की छतको मारी झन् उहाँ स्याब्बा चप्पल लाँदा
उसले भातै नखाने रहेछ, उसले भातै नखाने रहेछ, राखेको छ नि भात तल, किन नराखे त?
छैन, तल हालेर राखेको छैन,
खालाम भनेर
अहिले खालान् भनेर राख्दैन। अनि के थाहा बुढी आमालाई नातिनीहरूको भात बुढी आमालाई खुवाउन पर्छ भने बिहान जाउला नि सर्लक्कै नातिनीहरूले एक कचौरा नातिनीको कसले खाएर सर त?
बोले आमा।
अहिले भात पनि मुसिया भात त सर्लक्कै आमाहरूलाई नचाहिने,
हजुरआमालाई सत्र।
हजुरआमालाई मिठो मिठो नातिनीहरूको मिठो मिठो ससुरा दुध दिएर हाल्यो नि मिठो। खाना नभए नि माइत टिका लाउन आइज भनेर दाइले भन्नुभयो। अब हामी हिँड्यौँ माइत। ए बेबी कहाँ होइन? किन यो के सानो?
मन्त्र पढ्नुपर्छ।
म ननिकाल है, मन्त्र पढ्नुपर्छ।
स
हजुर
यता हेर न भान्जी।
कस्तो मान्छे यार, तिमीसित म बोल्दै नि बोल्दिनँ अब तिमीलाई।
हजुर जी गर मामालाई उता उता जी गर, जी गर बदम निकालेर खाऊ।
बदम जिगा।
खोकी लागेको छ भन नि मलाई। दाइले भाउजूलाई टिका लगाइदिँदै हामीलाई सकेर
शान्ति भवन्तु सर्वे शान्ति
पुरै भात त्यो मन्त्र पढिसक्नु लाग्यो। अब दाइले भाउजूले दाइको खुट्टा ढोकिदिने होला नि त।
पैसा भो छोड्यो
खुट्टा ढोक।
खोइ खोइ ढोको ढोको भनेर नाटक नगर्नु न।
भो भने।
आमा सुराल च्याती लानु डर ढोक्दा टाइट भएर
अब फेरि ढोकिदिनु पऱ्यो खुट्टा।
नमो ब्राह्मणाय देवाय गोब्राह्मण हिताय च राधा कृष्णाय गोविन्दाय नमो नमः।
मन्त्र आउनु थालेर गाह्रो छ।
हात रातो भइगयो।
खोकी लागिहाल्छ बदाम खाएपछि।
ल टाउको दिनु, अब चाहिँ ढोक्ने अहिले खुट्टा ढोके टाउको दिनु। गाईहरूको बाडा पनि फर्किसक्यौँ। त्यसपछि अब सङ्क्रान्तिमा सानोतिनो चाहिँ म चाहिँ रोकेर बसेँ। मेरो छोरी खाँदैछिन्, मेरो छोरी चाहिँ सानोतिनो सपोर्टहरू सबै खुसी लाग्छ। अब हाम्रो स्पेसल सङ्क्रान्ति चाहिँ हामी दिउँसो के के गऱ्यौँ थाहा छैन।
एकछिनको ब्लग बनाउनै पाएन। हाम्रो चाहिँ बेलुकाको 8 बजिसक्यो। हामीले चाहिँ सेमल बनाएर लागेछौँ भात खाना नि। अनि हामीले चाहिँ त्यो घुम्न गएको भ्लग बनाएन र यति नै छ हाम्रो गाई। Hello guys,
hello guys, अब हाम्रो राति अब दिउँसो हाम्रो सङ्क्रान्ति के के भयो के के भयो।
नमस्ते। हेलो
अनि त्यसपछि अब हाम्रो चाहिँ ऊ बिहेको तयारी भयो नि त।
हेलो हेलो, चिरञ्जीवी दाजु।
हाम्रो उता बिहेको लागि के के गर्नु गयौँ। अनि त्यसपछि अब हामी चाहिँ अब यतिखेर चाहिँ हाम्रो पुरै सेल पकाउने तयारी भइरहेछ। उता मेरो पतिदेव नि होइसिन्छ, उहाँ
हेलो पतिदेव, हेलो पतिदेव,
भन्दैछ अरे, हेलो पतिदेव भन त।
हेलो पतिदेव, हेलो पति।
उता अर्को मसक्क मस्किरहेको छिन्, उता मसक्क मस्किनेवाली छिन्। त मम्मीको त झन् कुरै नगर। अब हाम्रो सेल पाक्छ भने के हो?
चिन्नु
चिनी मास। के रे मम्मी चिनी मासको नाम के छ त्यसको हो नाम?
दालचिनी
दालचिनी। दालचिनीलाई मेरो छोरीले चिनी मास भन्छ। हामीले चाहिँ अहिले कुट्दैछौँ सेललाई हाल्ने मसला। मम्मी चाहिँ सेल पकाउने। खै भयो के त्यो भुस होइन क्या, त्यो हालेकै हुन
उयो निकालिसक्यो।
के पड्केर उता उति हुँदैन
के?
सुकुमेलको।
यो सुकुमारीको यस्तो के हो त? म पनि धेर हुन्छ कि यो मसलाहरू धेरै भयो। सुत्केरी खाने मसला जति भइसक्यो अलि धेर हुने भयो।
झन् मिठो बास्ना आउँछ नि त त्यो त।
सुत्केरी मसला जत्तिकै भयो।
अब के हाले पक्ने, घिउ हालेर तेल हालेर
ए उता च्याङ्राको घिउ ल्याएको, त्यो च्याङ्रा घिउ हालेर
बुझ्यो कि नगर। ल थाई मसाला अब जिरो खोज।
एकछिन अहिले त बेला भएन मम्मी, एकछिन ढडिदिनु परेन। खाना नि पर्ने, छिटो छिटो पनि चाहिने हो र हाम्रो मम्मीले। है खाना नि पर्ने, छिटो छिटो चाहिने हो र।
कता म त तिमीहरूलाई नि रमाइलो गराउँछु भनेर हो मलाई छैन।
खाना मन चाहिँ होइन, खासै खासै खाना मन त होइन। ग्यास नि बल्यो, अब जाँदैछ म तेल हाल्न।
त्यसको पावर त्यति हो।
एक्सप्रेसन चाहिँ
यसको पावर यति हो, यसको पावर कति हुन्छ भन मम्मी?
ए मम्मी खमी नानी धोनी आन्टी।
यहाँ चाहिँ एक दुई थोपो भने नि तेल आउँछ, त्यही भएर मैले तरियाउँदैछु गाइस। तेलहरू छैन जोडी। के अरे छोरी गीत भन न एकचोटि।
त्यसमा नि
छैन जोडी भनौँ भने खोइ के हो के हो भन्छ कि
गुलिया जेरी हौ तिमी त मेरी हौ
तिमी त मेरी हौ
सेल पकाउन
अरूलाई धानको पात।
को बात मायालाई पानको पात।
के हो?
पकाएर पाक्दैछ, हामीले खाँदैछ गऱ्यौँ। अनि मम्मीलाई मात्र उभिँदा गाह्रो हुन्छ भनेर मैले पकाएको। म चाहिँ धेरै ढङ्ग भएकोवाली। अनि मेरो छोरीहरू त औषधि खाँदैछिन्। मेरो सेलको देखाइदेऊ त यहाँ सरिता।
मेरो सेल चाहिँ वाउ भएको छ। यो ढङ्ग सबै मेरो हो नि। मलाई सेल पकाएको हेर्न गइथिएँ उ बेला माग्न जाने बेलामा, अनि यो सेल पकाएको देखेर नि मलाई मागेर ल्याएको बेग हजुर सेल।
एउटाले क्या टिटलमा हेरे है, ससुरो चाहिँ टपरी गाडी बुहारी चाहिँ त्यो हेरेर पात त्यो गाँस ऊ भेट्नु चाहिँ उडाले दिन। अनि त्यहाँ ससुराले बुहारी तिमी टपरी गाँच्दिन भने, बा तपाईँ हेर्न जाँदाखेरि मलाई टपरी गाँच्यो गाँच्दिनँ भने सोध्नु भएको थियो भन्छ, टिटल बनाउँछ उसले चाहिँ।
हो।
ससुरो चाहिँ टपरी गाँचेर नि त त्यहाँ।
अनि त्यस्तै मलाई पनि उहाँ हेर्न गएको बेलामा सेल पकाउन आउँछ आउँदैन भने, ए म त सेल पकाउन पर्फेक्ट भनेको थिएँ।
यिनीहरू हो।
त्यही भएर अहिले भातको साटो पनि सेलै खान खोज्छन् कोइरालाको सन्तान, त्यही भएर मैले पकाउँदैछु सेल।
हाल्ने के चाहिँ हाल्यो?
ल आज हाम्रो सेल चाहिँ यस्तै यस्तै भयो, अनि माघे सङ्क्रान्ति नि यस्तै भयो। तिमीलाई पनि देखाउ न, तिमीले अप्सरा छौ राम्री छौ थाहा छ। अनि त्यसरी अब हाम्रो माघे सङ्क्रान्ति मेरो सेल यस्तै यस्तै भयो।
आमा
अब यो भिडियो चाहिँ म आजै अपलोड गर्छु, माघे सङ्क्रान्तिको दिन अपलोड गर्छु।
ल
सबैजनाले हेरेर ए यसको त यस्तो भएछ भनेर इन्जोय साथ हेरिदिनु होला। र सबैले मेरो च्यानल सब्सक्राइब पनि गरिदिनु हुँदै म छुट्टिन चाहन्छु।
त्यसो ल
बाई बाई। छोरी बाई भनिदेऊ, बाई बाई भनिदेऊ।
ल।
ऊ ल आउँछ ध्यान धमा जान्छ के भयो। ल तिमी सका, तिमी बाई भन, मम्मीलाई बाई भन।
बाई।